राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको यो श्रृङ्खलामा अतिथिको रूपमा उपस्थितिको लागि हामीसँग हुनुहुन्छ रजतकृष्ण श्रेष्ठ। बीआर ग्रुप अन्तर्गत झन्डै एक दर्जनभन्दा बढी कम्पनीमा सञ्चालक समिति तथा कार्यकारी व्यवस्थापन समितिको सदस्य सचिवको रूपमा महत्त्वपूर्ण भूमिका सम्हालिराख्नु भएको रजत सर आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रजत सर, कार्यक्रममा स्वागत छ।
नमस्कार। यो बिज टकमा मलाई आज अतिथिको रूपमा बोलाइदिनु भई केही मेरो सेयर, मैले पाएको अनुभव सुनाउन र एउटा अन्तर्क्रिया गर्न तपाईँले बोलाइदिनु भएकोमा स्पेसली तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हामीले यो कार्यक्रमको सुरुवात यहाँको बाल्यकाल र शिक्षाबाट गरौँ न।
बाल्यकाल भन्नुपर्दा अब हामी श्रेष्ठ एउटा भक्तपुरबाट माइग्रेन्ट भएर काठमाडौँ आएको भन्ने मेरो पुर्खाको र मेरो बाजे आशालाल श्रेष्ठ, उहाँको पदवी नै साहु थियो, साहु आशालाल श्रेष्ठ। उहाँको छोरा स्वर्गीय रामकृष्ण श्रेष्ठको छोरा म रजतकृष्ण श्रेष्ठ, तर नागरिकतामा कृष्ण छुट्टिएकोले अहिले अफिसियल्ली म रजत श्रेष्ठ, तर यो कृष्ण चाहिँ बिचमा झुन्डिएकै छ र बोलीचालीमा चाहिँ म रजतकृष्ण श्रेष्ठले नै अहिले परिचित छु। र बाल्यकाल मेरो दिल्ली बजारमा हुर्क्यो। दिल्ली बजारमा त्यो साझाको घर भनेपछि अति नै पपुलर, त्यो साझा बसेको थियो, हरियो बरन्डा भएको घर भनेपछि धेरैले चिनिन्थ्यो। त्यही नै मेरो बाल्यकालमा समस्त अब बालकहरूको जस्तै नै त्यसरी नै हाँसी खेली मेरो चाहिँ बाल्यकाल दिल्ली बजारमा नै हुर्केको छ।
यहाँले अहिले जसरी एक दर्जनभन्दा बढी कम्पनीको एउटा नेतृत्वदायी भूमिकामा बसेर काम गरिराख्नु भएको छ, यहाँको जुन कुरा गर्नुभयो भक्तपुर काठमाडौँको एउटा स्थानीय यहाँको रैथाने श्रेष्ठ परिवारको यहाँहरूको पुर्ख्यौलीदेखि नै व्यापार व्यवसायमा आबद्ध, यहाँ अहिले बिजनेस विभिन्न बिजनेसको नेतृत्व गरिरहँदाखेरि यसको श्रेय यहाँको पुर्खालाई जान्छ।
पुर्खा भन्दा यसमा अलिकति मेरो कस्तो छ भने मेरो पाटो एउटा मेरो बुवापट्टि र मावलीपट्टि त्यसमा, तर सुरुवात अब दिल्ली बजारमा जुन साहु आशालालको मैले कुरा गरेँ, अब उहाँले चाहिँ एउटा कन्सेप्ट धेरै पहिला 2017-18 सालतिर यो सबै सामग्री एकै ठाउँमा राखेर जुन अहिले डिपार्टमेन्ट स्टोरको रूपमा चिनिन्छ, त्यो चाहिँ अब बाजेले कन्सेप्ट ल्याएको भन्ने एउटा आधिकारिक जानकारी नभए पनि अब त्यो सुनिन आएको थियो।
यो डिपार्टमेन्ट स्टोरको सुरुवात
सुरुवातको जस्तो पुलिस सेन्टर भनेर दिल्ली बजारमै त्यो एउटा हाम्रो पसल थियो। अब त्यहाँ मेरो बुवाले पनि गर्नुभयो त्यसलाई चाहिँ अलि माथि पुर्याउनेमा, तर एकाडेमिकली पछि बुवा पनि एकाडेमिकली जानुभयो, सिभिल सर्भन्टमा जानुभयो। तर मेरो पाटोमा के भने अब जुन अहिले तपाईँले भन्नुभयो यो माउलीपट्टिमा म बढी नै अलिकति पहिलादेखि नै अलिकति झुकाव पनि थियो र मलाई खासै त्यस्तो व्यापारी बनेर अब बिजनेस लिड गर्ने मेरो इच्छा त्यति खासै पनि थिएन। म अलिकति फरक धारको मान्छे, रमाइलो गर्नुपर्ने मान्छे, अलिकति डाइभर्सिटी मनपर्ने मान्छे, हरेक कुरामा अलिकति बोल्ड डिसिजन गरेर अगाडि बढ्ने इच्छा भएको मान्छे। त्यही भएर माउलीकोमा गर्दा गर्दै माउलीसँग ऊ हुँदाखेरि हाम्रो चाहिँ अब माउली बाजेहरू जो चाहिँ झोछे कोबाट चाहिँ परिचित पनि हुनुहुन्छ, रामकृष्ण श्रेष्ठ र राजकृष्ण श्रेष्ठ दुईजना दाजुभाइ, उहाँहरू एकदम लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले दुईजना नै अहिले स्वर्गारोहण भइसक्नु भएको छ र श्रेष्ठ ग्रुप अन्तर्गत उहाँहरू दुईजनाको दुईवटा ग्रुप अब आफ्नो आफ्नै दाजुभाइको, र त्यसमा चाहिँ म आबद्ध हुँदै गएँ एउटा पारिवारिक पृष्ठभूमि पनि भएको नाताले। र यो जुन अहिले बिआर ग्रुपको हजुरले भर्खर भन्नुभयो, त्यो चाहिँ ठुलो बाजे रामकृष्ण श्रेष्ठ र उहाँको उसमा बिआर अन्तर्गत एक दर्जन र सबै नै यो स्वास्थ्यमूलक स्वास्थ्य क्षेत्रमा नै आबद्ध, देशलाई चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा योगदान दिनुपर्छ भन्ने जुन बाजेको एउटा चाहिँ अवधारणालाई चाहिँ साकार गर्दै त्यही अनुसारले चाहिँ अगाडि बढेको हो।
स्वास्थ्यमूलक
र नेपालमा पहिलो यो एमआरआई सिटी जुन चाहिँ एकदम महँगो प्रविधि को रूपमा गनिन्छ, त्यो पनि निजी क्षेत्रबाट चाहिँ हाम्रै संस्थाले चाहिँ वीरपछि सबभन्दा पहिला वीरमा सरकारी थियो र निजी क्षेत्रबाट चाहिँ हामीले नै नेपालमा स्वास्थ्य सेवा सुरु गरे।
यहाँ उच्च शिक्षा जापानको एउटा प्रतिष्ठित विश्वविद्यालयबाट गरेको व्यक्ति, काठमाडौँमा जन्मिएको हुर्किएको, यहाँले जुन हजुरबुवाको बुवाको कुरा गर्नुभयो, हरेक हिसाबले हरेक सुख सुविधाहरू पक्कै पनि यहाँले पाउनुभयो। जापानमा उच्च शिक्षा लिइसकेपछि एउटा व्यापार व्यवसायमा नेपालमा केही गर्नुपर्छ भन्ने हिसाबले नेपाल फर्किनको लागि तपाईँलाई त्यो प्रेरणा कहाँबाट कसरी मिल्यो?
जहाँसम्म यो जापानको पढाइ मैले चाहिँ लङ टर्म कोर्स गरेको होइन जापानमा। जस्तै म आइएससी होइन 1988मा आइएससी जुन एउटा चाहिँ डक्टरी पढ्ने एउटा सपना बोकेर अस्कलबाट मैले सुरु गरेँ। तर पढ्दै जाँदाखेरि विभिन्न आरोह अवरोधले गर्दाखेरि मलाई चाहिँ यो डाक्टर बन्ने सायद होला, अहिले चाहिँ यो अस्पतालको एउटा चाहिँ के अरे सञ्चालकको रूपमा डाक्टर्सहरूलाई धेरै कुरामा चाहिँ मैले चाहिँ सहयोग गर्ने जुन एउटा मैले जिम्मेवारी पनि पाएँ, सायद त्यसैलाई को रूपले पनि होला। आइएससी पछि चाहिँ मैले चाहिँ यो डक्टरको लाइन्सहरूमा चाहिँ मैले पूर्ण विराम लिएर अनि म कमर्समा जोइन भएँ। मैले शङ्करदेव मेन बोर्ड कमर्स क्याम्पस बाट चाहिँ मैले उच्च शिक्षा हासिल गरेँ। र जहाँसम्म जापानको सवाल छ, यो जाइका अन्तर्गतै यो सेती भन्छ त्यो त्यसमा चाहिँ मैले चाहिँ स्कलरबाट मैले चाहिँ एउटा कोर्स यो EPLD भन्छ, executive programme for leadership development, त्यो कोर्स गरेर म चाहिँ नेपाल फर्केको हो। तर जापानमा मेरो धेरै मौका पनि थियो होइन। मेरो दाई, सहोदर दाई अब जापानमै सेटल गर्नुहुन्थ्यो। PhD उहाँले सकाएर उहाँ चाहिँ अब आर्मीमा, नेपाल आर्मीमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गरेर उहाँ चाहिँ जापान जानुभएको थियो। पुरा परिवारै जापानमा हुनुहुन्थ्यो। मेरो लागि जापानमा सेटल गर्नु र जापानमा मेरो कार्य त्यहाँ चाहिँ मैले व्यावसायिक रूपमा गर्नुमा मेरो लागि ठुलो कुरा थिएन। मैले आरामले, किनभने त्यहाँ मेरो ब्याकअप थियो, सपोर्ट थियो, आफ्नै परिवार थियो। तर पनि अब सबै ब्रेन ड्रेन भयो भने त अब यो देशलाई त केही न केही त क्षति त अवश्य पनि हुन्छ। र म फेरि आफ्नै देशमा रमाउने, यही डाँडा काँडा यहीँकै वातावरणमा हुर्केको हुनाले चाहिँ मलाई चाहिँ नेपालमै गएर केही गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्यो।
परिवारले एउटा सक्षम डाक्टरको रूपमा देख्न चाहेको रजतकृष्ण श्रेष्ठ व्यापार व्यवसायमा नलागेको भए, यदि परिवारको चाहना अनुसार डाक्टर पढेर त्यो पेसामा लागेको भए आज कुन अवस्थामा कुन स्थितिमा रहन्थ्यो होला?
जस्तै म पढाइमा एकदम तृष्ण नै थिएँ। म थर्डभन्दा कहिले पनि पछाडि चाहिँ मैले पढिनँ।
पछाडि जानु परेन। हजुर,
फर्स्ट हुन मलाई अलिकति गाह्रो भयो, एक दुई कक्षामा भयो होला, नत्र होल आउट the schools म थर्ड बाहेक कहिले पनि भइनँ। परिवारमा सबै नै शिक्षितमा नै थियो र म पनि डाक्टर बन्ने नै उद्देश्यले आइएससीमा बायोलोजी लिएर अस्कल क्याम्पसमा पढेको हो। तर समयको माग
यहाँले स्वास्थ्य सेवा अन्तर्गत BR group अन्तर्गत जुन स्वास्थ्यसँग सम्बन्धित भन्नुभयो, CTL, blue cross hospital, त्यसै गरी यो MRI अथवा डायग्नोस्टिकका विभिन्न संस्थाहरूमा काम गरिराख्नु भएको छ। यो आम मान्छेहरूको एउटा बुझाइ के हुँदो रहेछ भन्दा हस्पिटलमा विशेष गरी त्यहाँ काम गर्ने, लगानी गर्ने त्यहाँका सञ्चालकहरूले यो बिरामीहरूलाई कसरी हेर्ने गर्छन्? बिरामीको सङ्ख्या धेरै भयो भने न एउटा अस्पतालको व्यापार व्यवसायमा चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। यहाँको बुझाइ के छ?
होइन, यसमा एउटा रमाइलो पनि गरिन्छ। अब हामीलाई भन्छ तपाईँहरूलाई त सबै मान्छे बिरामी भइरहोस्, सबै मान्छे चाहिँ हस्पिटल आइरहोस् भनेर पनि मलाई भन्छ। तर सबैको एउटा उद्देश्य हुन्छ क्या, त्यो उद्देश्य परिपूर्ति गर्नलाई हामीले चाहिँ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने हो। हामी बिरामी होस्, हाम्रो हस्पिटलमा आओस्, हाम्रो औषधि खाइदियोस् भनेर चाहिँ हामीले यो संस्था खोलेको पनि होइन। हाम्रो उद्देश्य त कुनै पनि मानव जाति भएपछि कुनै न कुनै कारणले बिरामी हुन्छ नै हुन्छ, औषधि खानु पर्ने नै हुन्छ। त्यो त एउटा चाहिँ मानव भएपछि सुख दुःख भने जस्तो आराम विराम होइन। तर त्यो भयो भने एउटा संस्थाले त त्यो बिरामीहरूको हेल्थ विचार त गर्नु पर्यो। त्यसैले त्यो स्वास्थ्य क्षेत्रलाई योगदान दिन एउटा देशलाई नै स्वास्थ्य क्षेत्रमा कोही केही हदसम्म भए पनि योगदान दिने भनेर आफ्नो उद्देश्य अनुरूप यो क्षेत्रमा आएको।
स्वास्थ्य सेवा अन्तर्गत आम पब्लिकलाई यहाँहरूले सेवा त दिइराख्नु भएको छ, त्यसमा प्रत्यक्ष रूपमा झन्डै 300 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूले रोजगार पनि दिनुभएको छ। अहिले पछिल्लो पटक आफ्नो सेवालाई विस्तार गर्ने क्रममा काठमाडौँ केन्द्रित नभइकन काठमाडौँ बाहिर पनि यो ग्रुपले जसरी कामहरू अगाडि बढाइराखेको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
बिआर ग्रुप अफ इन्डस्ट्रिज एउटा स्वास्थ्य क्षेत्रमा पुरै स्वास्थ्य क्षेत्रमा चाहिँ लागेको कम्पनीजहरू हैन, सबैको आफ्नो आफ्नो उद्देश्य हुन्छ। अब सिगरेट फ्याक्ट्री पनि गरिरहेछ, बियर फ्याक्ट्री पनि गरिरहेछ, त्यो उनीहरूको आफ्नो उद्देश्य हो हैन। कसैले त सिगरेट खान्छ, कसैले त बियर खान्छ। तर हामी, मैले भने हाम्रो जुन रामकृष्ण श्रेष्ठ माहुली बाजे हुनुहुन्छ, उहाँको एउटा, उहाँले कलकत्तामा गएर एउटा औषधि सम्बन्धी हैन एउटा रिसर्च पनि गर्नुभएको भन्ने जानकारी छ। र उहाँले चाहिँ एउटा औषधि पसलदेखि हैन हाम्रो त अब झोचेको एउटा चाहिँ स्थानीय नै थियो। त्यसले गर्दाखेरि उहाँकै एउटा चाहिँ मार्गदर्शन गर्दै हामीले चाहिँ आजको यो दिनसम्म आएको छौँ। र विभिन्न स्वास्थ्य क्षेत्र भन्दैमा सबभन्दा पहिला त हस्पिटल भयो र अर्को डायग्नोस्टिक सेन्टर, जहाँ चाहिँ एमआरआई, सिटी जस्तो महँगो प्रविधिका अब एकदम सफिस्टिकेटेड, त्यो चाहिँ अहिले रोग पत्ता लगाउन जुन सजिलो हुन्छ त्यो डायग्नोस गर्ने मेसिन्सहरू राखेर भयो। अर्को हाम्रो यो एलोपेथिक औषधि जुन सिटिएल त्यो चाहिँ भक्तपुरमा हाम्रो चाहिँ छ। अहिले विस्तारको क्रममा जुन चितवनमा पनि हाम्रो प्लान्ट 2 आउँदैछ। त्यसैले अर्को यो विदेशी मल्टिनेसनल कम्पनीहरूको औषधिको चाहिँ हाम्रो चाहिँ सुपर भन्छ, त्यसलाई चाहिँ हामीले बजारीकरण गर्ने त्यो भयो। अर्को चाहिँ यो भेटनरी औषधिहरूको कारखाना भयो र अर्को मेडिकल इक्विपमेन्ट्स भयो। त्यसैले सबै स्वास्थ्य फार्मेसी औषधिहरू चाहिँ बिक्री वितरण गर्ने हैन। त्यसैले चाहिँ ल्याब, अब औषधिको यो के अरे ल्याब टेस्टिङ्स गर्ने। त्यसैले चाहिँ यो सबै चाहिँ कतै न कतैबाट स्वास्थ्यसँग नै सम्बन्धित रहेको छ र त्यसमा गर्व पनि लागेको छ।
यो एउटा आम मान्छेहरूले भन्ने गरेको प्रश्न अथवा जान्न खोजेको कुरा के हो भन्दा, यहाँहरूले जुन हिसाबले लगानी गरेर स्वास्थ्य क्षेत्रमा विशेष गरी अस्पतालमा गरिराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ, यहाँहरूको मुनाफा पहिलो प्राथमिकता कि बिरामीहरूप्रतिको एउटा सेवा?
होइन, डेफिनेटली अब उद्देश्य भनेको मुनाफा पक्कै पनि होइन। उद्देश्य भनेको जुन उद्देश्यले हामीले खोलेको छौँ त्यो परिपूर्ति हुनु पर्यो। हाम्रो उद्देश्य भनेको त स्वास्थ्य क्षेत्रमा स्वास्थ्यको लाइनबाट सरकार भनौँ, देश भनौँ, जनता भनौँ, उनीहरूलाई चाहिँ एउटा सन्तुष्टि स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले सेवा गर्ने त्यो उद्देश्य हो। भनिन्छ नि अब सेवा गरेपछि मेवा पाइन्छ भने जस्तो, त्यो सेवा गरेपछि मेवा पाउनु त अब यो हाम्रो अधिकार पनि होला र चाहिँ हाम्रो सन्तुष्टि पनि त्यही नै होला। तर उद्देश्य त स्वास्थ्य सेवा नै हो।
बिरामीहरूका गुनासो यहाँले पनि सुन्नुभएको होला, एउटा सञ्चालकको कार्यकारीको हैसियतमा अस्पतालहरूले ठग्यो, आवश्यकताभन्दा बढी उपचार गर्यो अथवा विभिन्न खालको औषधिहरू खानुपर्छ भन्ने बहानामा डाक्टरहरू अथवा अस्पतालहरू मिलेर एउटा बिरामीमाथि विभिन्न खालका चाहिँ आर्थिक रूपमा दुःख दिने कामहरू गरे भन्ने जुन सुनिन्छ, यो सत्य हो?
कुनै पनि फिल्डमा कुनै न कुनै एउटा विसङ्गति र एउटा नेगेटिभ पाटो भनेको जहाँ पनि हुन्छ। नेपालमा लाखौँ सङ्ख्यामा रक्षक छन्, नेपाल प्रहरी, नेपाल आर्मी, they are रक्षक। तर तपाईँले सुन्नुभयो होला नि त, भक्षक भएर उनीहरू आएको भन्ने पनि सुन्नुभएको छ होइन। मैले यो किन भने कुनै पनि सङ्गठनमा मास भएपछि सानोतिनो कुराहरू नकारात्मक रूपमा चाहिँ अवश्य पनि आउँछ, तर त्यो नकारात्मक रूपमा चाहिँ एक्जागरेट, यसलाई चाहिँ बढाइ चढाइ चाहिँ समाजको कानमा पुग्छ। तपाईँले भन्नुभयो होला डाक्टर्सहरू कोही आफ्नो बाध्यात्मक परिस्थिति अथवा कुनै कारणले केही बदमासी भएको छैन भन्न चाहिँ म सक्दिनँ, तर सबै अस्पताल, सबै डाक्टर्स त्यही नै कारणले त्यसरी नै बदमासी गर्छ, बिरामीलाई ठग्छ भन्ने कुरा चाहिँ एकदमै गलत हो। र कुनै पनि डाक्टरले कुनै पनि बिरामीलाई चाहिँ गलत नियतले उपचार गर्दै गर्दैन, किनभने उनीहरूको पेसा हो, धर्म हो होइन। एकचोटि चाहिँ नराम्रो गरेर उनीहरू त आफू त्यही फिल्डमा आउनुपर्छ नि त।
एकचोटि वान टाइम जब होइन यो। त्यसैले मेरो विचारमा त्यस्तो कुनै पनि हस्पिटलले त्यसरी नकारात्मक सोच गरेर इन्टेन्सनल्ली पक्कै पनि गर्दैन, तर एकदम अपवादको रूपमा अब बाध्यात्मक परिस्थिति अथवा चाहिँ अरू कुनै विभिन्न कारणले त्यसरी ठगेको भन्ने अथवा बिरामीहरूलाई चाहिँ शोषण गरेको भन्ने चाहिँ नहोला भन्न पनि सक्दिनँ, तर त्यसलाई चाहिँ समग्रमा मुख्य विषय गर्न चाहिँ भएन, अपवादको रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ।
यो उत्कृष्ट स्वास्थ्य उपचारको लागि बिरामीहरू काठमाडौँ आउनुपर्ने अवस्था छ अहिलेसम्म। निजी क्षेत्रले यसको बारेमा चासो दिएको देखिँदैन। यहाँहरूको केही योजना छ?
होइन, यस्तो यो त सरकारले त निजी क्षेत्रलाई, निजी क्षेत्रको अस्पतालहरूलाई त धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। किनभने तपाईँ थाहै छ सरकारी निकायको अस्पतालहरू, सरकारी निकायसँग आबद्ध भएको डाक्टर्सले के 3 करोड जनताको स्वास्थ्यको जिम्मा लिन सकेका छ त? छैन नि त। भनेपछि त हामीले त सरकारलाई नै एउटा चाहिँ साथमा साथ हातमा हात गरेर हामी त्यही क्षेत्रमा लाग्ने उद्देश्य भएकोले अगाडि बढिरह्यो। सरकारले मात्र कहाँ सक्छ र? यो सरकारको मात्र जिम्मेवारी पनि होइन, किनभने कोही एउटा नागरिक बिरामी भयो उसलाई तत्काल उपचार दिन त त्यो त सबैले गर्नु पर्यो। त्यसैले सरकारी अस्पतालहरूलाई निजी अस्पतालहरूले त एउटा सहकार्य गरेर सेवा नै गरिरहेछ। अब 3 करोड जनतामा जस्तै तपाईँले अहिले काठमाडौँ बेस भन्यो, एउटा राजधानी हो, त्यहाँ चाहिँ अब महँगो प्रविधिको लेटेस्ट टेक्नोलोजीको उपचार पाउँछ भनेर नै उनीहरू काठमाडौँ आउने हो। र सरकारी अस्पतालमा अब अलिकति व्यस्तता, उनीहरूको पनि धेरै अब चापले गर्दाखेरि अब त्यो चाहिँ निजी क्षेत्रमा आउनुपर्ने बाध्यात्मक परिस्थिति नै छ।
नेपालमा नेपाल सरकार अथवा नेपाल सरकारका विभिन्न निकायहरू जो छन् उनीहरूसँग समन्वय गरेर, सहकार्य गरेर अथवा नीति नियमभित्र रहेर नेपालमा विभिन्न खालका कामहरू गर्ने खालको वातावरण छ।
वातावरण नभएको होइन, तर अहिले हरेक कुरा एउटा राजनीतिकरण बनिसकेको अवस्था छ। एउटा कुनै एउटा विज्ञ मनोनित गर्नलाई पनि राजनीतिक त्यहाँ चाहिँ अब पार्टीका कुराहरू, सिफारिसका कुराहरू, त्यसैले right man in right place चाहिँ भएको छैन, होइन। अब अहिले तपाईँले देखिरहनु भएको छ हरेक पोलिसी निर्णय गर्नलाई पनि प्रेसर, होइन। त्यसैले निजी क्षेत्र र सरकारको बिचमा एउटा ब्रिजिङ गर्ने पोइन्ट चाहिँ मैले देखेको छैन, एप्रोच पनि छैन, होइन। एउटा संस्थाहरू पनि त्यति एक्टिभ छैन, प्रोएक्टिभ छैन। त्यसले गर्दाखेरि सोचे जस्तो चाहिँ निजी र सरकारीको समन्वयमा चाहिँ धेरै नै कमी छ।
सरकारले सरकार अनुसारका, सरकार जुन पार्टीको नेतृत्व गर्छ सरकारमा कहिले समृद्ध नेपाल सुखी नेपाली भनेका छन्, कहिले समुन्नत नेपालको परिकल्पनाको कुरा गरेका छन्। यो भनिरहँदाखेरि जति पनि दक्ष जनशक्ति अथवा काम गर्न सक्ने उमेर भएको जुन युवाहरू छ अहिले अधिकांश विदेशी रहेको अवस्था छ। त्यो युवा शक्तिलाई देशमा परिचालन गर्नको लागि सरकारले के गर्नुपर्छ अथवा यहाँहरूले जे जसरी निजी क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ विभिन्न सेवाहरूसँग सम्बन्धित रहेर के गर्नु पर्ला युवाहरूलाई स्वदेशमा परिचालन गर्नको लागि?
त्यही त यो सबभन्दा ठुलो विडम्बना नै यही छ, किनभने ब्रेन ड्रेन्स भन्छ, होइन। अब यहीँ पढ्छ र चाहिँ अब विदेशमा गएर, खाडी मुलुकमा गएर अथवा युरोपेली देशमा गएर हामीले चाहिँ आफूले सिकेको योगदान चाहिँ विदेशीलाई दिइरहेछ। यो एउटा चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। र यसको लागि त पहिला अपर्च्युनिटी सरकारले त एउटा अवसरै दिनु पर्यो। कुनै पनि युवाहरू चाहना र आफ्नो परिवार, आफ्नो माया गर्ने मान्छे आफ्नो माटो छोडेर विदेश जान्छ जस्तो मलाई लाग्दैन। यो बाध्यात्मक परिस्थिति हो। उसले पनि त आउने दिनहरू त सुनिश्चित गर्नु पर्यो नि, आफ्नो भविष्य त गर्नु पर्यो नि। अब यहाँ के छ त? केही पनि छैन। सरकारले एउटा अवसर प्रदान गर्न सकेको अवस्था छैन। मास्टर्स गरेको मान्छे एउटा पिउनमा जागिर पाएको छैन, एउटा प्रहरीमा सिपाहीमा जागिर खान मास्टर्स गरेको मान्छेले पाएको छैन। अनि what to do?
त्यो एउटा हाम्रो लागि दुर्भाग्यको कुरा हो।
यो त एकदमै दुर्भाग्यको कुरा हो।
त्यो
अपर्च्युनिटी क्रिएट गर्न सक्नु पर्यो नि त। कसले पाउँछ र? तपाईँले जुन विदेशमा खाडी मुलुकमा कति नै कमाउँछ र, कमाएको बढी हुन्छ तर खर्च हुन्छ। आखिरमा सेभिङ त मैले पनि धेरैसँग इन्टरेक्ट गरेको छु, उनीहरूको सेभिङै छैन।
त्यसैले चाहिँ त्यो पैसा त नेपालमा एकचोटि अवसर दियो भने अब यो जिम्मा त अब हामी निजी क्षेत्रले त लिन सक्दैन। हामीले निजी क्षेत्रले त आफूलाई चाहिने आफ्नो सङ्गठन रन गर्नेलाई जति कर्मचारीको दरबन्दी हुन्छ त्यो हामी आह्वान गर्छौँ र अब हामीले चाहिँ त्यसलाई सेलेक्सन गरेर हामी चाहिँ लिन्छौँ।
अब उच्च शिक्षाको लागि विदेशका विभिन्न विश्वविद्यालयमा कैयौँ युवाहरू एउटा विद्यार्थीहरू पढिराखेका छन्। नेपालमा पनि झन्डै 10वटा भन्दा बढी विश्वविद्यालयमा वार्षिक हजारौँ लाखौँको सङ्ख्यामा युवाहरूले डिग्री हासिल गरिराखेका छन्। तर त्यो अनुसारको डिग्री लिए अनुसारको काम गर्ने वातावरण छैन। यो स्थितिमा युवाहरू देशमा किन बस्ने? जो तपाईँहरूले जुन हिसाबले व्यापार व्यवसाय गरिराख्नु भएको छ, एउटा प्रतिष्ठित संस्थाहरूको नेतृत्व गरिराख्नु भएको छ, युवाहरूलाई के प्रेरणा दिन चाहनुहुन्छ, के देख्नुहुन्छ युवाहरूको भविष्य यहाँ?
होइन, अहिलेको माहौल अब नेपाल एउटा सानो सुखी देश हो होइन, तर यहाँको युवाहरूको म चाहिँ भविष्य देख्दिनँ। कारण अपर्च्युनिटी, अवसर, अब प्रडक्सन डिमान्ड एन्ड सप्लाईको कुरा आउँछ नि त। अब यहाँ जो पनि अहिले मास्टर छ, ग्रेजुएट, हाम्रो पालीमा ग्रेजुएट हुनु भनेको ठुलो उपलब्धि हो, ओहो ग्रेजुएट भनेर भन्थ्यो। अहिले जो पनि मास्टर्स, जो पनि एमबिए पढ्नु बाहेक अरू कामै छैन। अब एउटा मान्छे एसएलसी दिएर एउटा जागिर खान्छ, तर जागिरको क्रममा ऊ पढ्दै पनि गर्छ। अब ऊ पढ्दै पढ्दै मास्टर्स हुन्छ, तर काम चाहिँ रिसेप्सनिस्टको रिसेप्सनिस्टै हुन्छ। त्यसैले उनीहरू बाध्यात्मक परिस्थिति भएर विदेश। तर 80% चाहिँ मेरो विचारमा, म पनि धेरै विदेश घुमेँ, त्यहाँको वातावरण, त्यहाँको सबै पनि मैले स्टडी गरेको छु। तर विदेशमा मान्छे खुसी छैन जति नेपालमा छ। होला, खुसी पनि होला, तर उनीहरूको बाध्यात्मक परिस्थिति के, न उनीहरू नेपाल आउन सक्छ, गर्ने के, नेपाल आएर अब गर्ने के, भएको कमाएको पैसा यहाँ अब एक दुई महिना मोज गरेर सकाउने, त्यसपछि के हो। त्यसैले उनीहरू जस्तो सुकै परिस्थिति भए पनि विदेश गइसकेपछि त्यही नै बस्नुपर्ने बाध्यात्मक परिस्थितिले उनीहरूलाई चाहिँ बाँधिरहेको।
रजतकृष्ण श्रेष्ठ एउटा प्रतिष्ठित बिजनेस ग्रुपको एउटा कार्यकारी भूमिकामा रहेको व्यक्ति। आम मान्छेहरूको बुझाइ के हुन्छ भन्दा व्यापार व्यवसायमा आबद्ध व्यक्तिहरू पैसासँग मात्रै सरोकार हुन्छ भन्ने बुझाइ हुन्छ। यहाँ साहित्य, अध्यात्म, त्यसै गरी अहिले समसामयिक जुन पछिल्लो राजनीति छ, राजनीति सबैमा उत्तिकै चासो राख्नुहुन्छ। यहाँको त्यो बहुप्रतिभा हो कि अथवा के हो यो?
यस्तो म अलिकति डाइभर्सिटीमा विश्वास गर्ने मान्छेमा पर्छु। मलाई सबैको कुनै न कुनै अनुभव भए राम्रो भन्ने मलाई लाग्छ। अब कतिले त अब कति ठाउँमा हात हालेको, यो चाहिँ मास्टर अफ अल ज्याक, यो एउटा उखान छ नि, jack in all and master of none भन्छ। अब त्यो जमाना गइसक्यो जस्तो लाग्छ मलाई, होइन। समयअनुसार सबै परिवर्तन हुन्छ। बरु अलिअलि चाखौँ, सबै प्रकारको चाखौँ न। खिरैले किन पेट भरौँ, अलिकति खिर खाउँ, अलिकति बिरयानी खाउँ, अलिकति भात खाउँ, अलिकति तरकारी खाउँ, अलिकति रोटी खाउँ, एटलिस्ट पेट त भऱ्यो नि, तर सबैको स्वाद त पायो नि त। त्यसैले it's all depends upon the perception how you think, होइन। अब आजकल नेपालीहरूको बानी अलिकति अरूलाई अलिकति होच्याउने, अलिकति डोमिनेटिङ भन्ने नै जस्तो मलाई फिल हुन्छ। सबै नेपाली त होइन, तर अरूको गरी खान, अरूलाई चाहिँ अरूले माथि गएको, आफूले के पायोसँग मतलब छैन कि अरूले चाहिँ के पायो, त्यस्तो प्रविधिको चाहिँ अलिकति समाजमा त्यस्तो मान्छेहरूको चाहिँ अलिकति वृद्धि भइरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि प्रत्यक्ष यसले देश विकासमा पनि असर गर्छ।
आफूले केही गर्ने भन्दा पनि कोही आफूभन्दा अगाडि बढ्न खोज्यो भने उसलाई विभिन्न तरिकाले अवरोध पुर्याएर अथवा जुन हाम्रो खुट्टा तान्ने प्रवृत्ति भन्छौँ त्यो पछिल्लो पटक अझ बढी देखिन्छ।
अब यो त एक त मानवको स्वभाव पनि हो। मानव भएपछि काम, क्रोध, लोभ, मोह हुन्छ। आफ्नै मान्छेले प्रगति गर्दा पनि ईर्ष्या हुन्छ, यो मानवको स्वभाव हो, यसमा कुनै शङ्का छैन। तर कसैको बढी हुन्छ, कसैको कम हुन्छ, त्यति मात्र हो, नत्र ह्युमन बिइङ्सको क्यारेक्टरिस्टिकमै पर्छ। तपाईँलाई रिसै उठ्दैन भन्यो भने तपाईँ कि मान्छे नै होइन कि झुट बोलिरहेछ, लोभै लाग्दैन भन्यो भने कि रिस उठिरहेछ कि चाहिँ तपाईँले झुट बोलिरहेछ। भनेको मतलब एउटा क्यारेक्टरिस्टिक त हुन्छ नि, एउटा गुण।
गीतमा असाध्यै रुचि राख्नुहुन्छ, त्यो सुन्ने पनि गरिन्छ।
हजुर,
हाम्रो दर्शकहरूलाई यहाँले मन परेको कुनै गीत सुनाइदिनुहुन्छ?
त्यस्तो म अब सिङ्गर त होइन, मेरो अलि हस्की स्वर छ, स्वर पनि ठुलो छ, अलिक कमान्डिङ छ भन्छ। अब मैले बोल्दाखेरि नै अरूहरू चाहिँ अलिकति किन कराउनु भयो भने जस्तो हुन्छ। अब यो आफ्नो आफ्नो स्वभाव हो होइन। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ व्यक्ति टाढा, माया रहोस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख भन्ने एउटा चाहिँ एउटा मायाले चाहिँ बाँधेर राख्नुहोस् भन्ने एउटा सन्दर्भ मात्र।
वाह, असाध्यै मिठो गाउनु हुँदो रहेछ। आम मान्छेहरूको लागि अध्यात्म एउटा अत्यावश्यक पाटो हो। त्यसमा पनि कुनै बिजनेस घरानालाई नेतृत्व गर्नको लागि अथवा कुनै व्यापार व्यवसाय म अगाडि बढ्छु भन्ने युवाहरूको लागि अथवा व्यक्तिहरूको लागि अध्यात्म कतिको आवश्यक छ?
एकदम आवश्यकता छ। अहिलेको यो जुन हार्ड एन्ड फास्ट लाइफ, अहिलेको यो जुन एकदमै तनावको जीवन छ होइन, त्यसमा अध्यात्मकले एउटा रेमेडिज, एउटा औषधिको काम गर्छ। किनभने हाम्रो शरीर मेकानिजम चल्ने नै दिमागले हो। तपाईँलाई दिमागले उठ भने नि उठ्छ, दिमागले बस भने नि बस्छ। कन्ट्रोलिजम, रिमोट कन्ट्रोल is दिमाग। र यो जबसम्म यो दिमाग भन्छ नि, माइन्ड, दिमाग शान्त हुँदैन नि, हाम्रो रिजल्ट आउँदैन। र त्यसलाई कन्ट्रोल गर्ने नै अध्यात्मक हो, ध्यान हो।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै नेपालमै उद्योग अथवा कुनै नयाँ उद्यम गरौँ भन्ने जति पनि युवाहरू छन् उनीहरूलाई यहाँको जुन अनुभव छ अहिलेसम्मको झन्डै 2 दशकभन्दा बढी लामो अनुभव, के भन्न चाहनुहुन्छ?
त्यही त, म त अब यो नयाँ उद्यमीहरू जो आउनुहुन्छ, एउटा बिजनेसमा सोच राख्नुहुन्छ, वेल डन भन्छु, गर्नुहोस् आँट। किनभने जबसम्म एउटा सोच, एउटा स्ट्राटेजी बनाएर अगाडि जाँदैन नि, तबसम्म केही पनि हुँदैन। यहाँ गफै मात्र गर्ने धेरै पाएको छु मैले। त्यसैले गफ पनि चाहिन्छ अहिलेको यो जुन समयमा, तर काम चाहिँ गर्नु पर्यो। त्यसको लागि म त्यही भन्छु कि पहिला प्रोजेक्सन गर्नुहोस् होइन, एउटा सोच, एउटा चाहिँ स्ट्राटेजी बनाउनुहोस्। तपाईँ अरूको लैलैमा लागेर जस्तै एउटाले यसमा फाइदा छ भनेर आँखा चिम्लेर त्यसमा कहिले पनि नलाग्नुहोस्। एउटा सोच गर्नुहोस्, त्यसको स्टडी गर्नुहोस्। त्यो स्टडी गरेपछि एउटा डिपिआर भन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट, के हो यो गर्दाखेरि यसको बजारको माग कति छ, यसको सप्लाई एन्ड डिमान्डको कुरा के छ, यसको र मेटेरियल्स भनौँ अथवा कुनै सेक्टर्सको यसको आफ्नो एस्टिमेटेड कस्ट कति छ, बजेट कति छ होइन, त्यसको टर्नओभर कति छ, मार्केट साइज कति छ, त्यो जम्मै चाहिँ तपाईँले स्टडी गर्नुहोस्। त्यसपछि अब अहिले त हेर्नुहोस्, फाइनेन्सको लागि ब्याङ्क छ होइन, धेरै प्रकारको लोन दिने संस्थाहरू छ, र यी जम्मै बुझेर तपाईँ 3D policy भन्छ, एउटा डिसिप्लिनमा गर्नुहोस्, डेडिकेसन र डिटरमाइन्ड भएर गर्नुहोस्। मेरो विचारमा सबैको डिमान्ड छ, यो युवाहरू चाहिँ पक्कै पनि सक्सेस हुन्छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।